ईश्वरको बास छ।
देवी झैँ मान्छु, देवी झैँ।
ल एकचोटि जाउँ ल भाइ, राम्रो छ ल गाउँदै।
हे मेरो निर्माया नहौ बेइमानी।
कलियुगको सीता नै ठान्छु, हे मेरी निर्माया नै ठान्छु।
ल गाउँदै ल।
देखेर छु, देखेर छु, मनमा बटुलिराखेको छु।
नि
कुन चाहिँ दाइ?
तिमी भित्र भन्ने छ नि, त्यसलाई है त।
तिमी तिमी
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
ए कलियुगको ए यो भन्ने होइन सीता।
कलियुगको युगको सीता नै ठान्छु, त्यही
यो गीतहरू हेरेर गाउनुहोस्।
शब्द रहेछ।
मेरो झन् तिनवटा शब्द रहेछ।
जसलाई गरेर उसलाई पनि तिनवटा।
छवटा।
दैवको बास छ, दैवको बास छ, सधैँ साथ दिन्छौ भन्ने आश छ, हे मेरी निर्माया नहौ बेइमानी, दोष खोटो लाउने छैन मैले केही मानी, दोष खोटो लाउने छैन मैले केही मानी। मैले तिमीलाई देवी झैँ मान्छु, देवी झैँ मान्छु, कलियुगको सीता नै ठान्छु, हे मेरी निर्माया नहौ बेइमानी, दोष खोटो लाउने छैन मैले केही मानी, देवी झैँ मान्छु, देवी झैँ मान्छु, कलियुगको सीता नै ठान्छु, देवी झैँ मान्छु, देवी झैँ।
ल एकचोटि जाउँ ल भाइ, राम्रो छ ल गाउँदै आउनु ल।
मैले तिमीलाई देवी झैँ मान्छु, देवी झैँ मान्छु, कलियुगको सीता नै ठान्छु, हे मेरी निर्माया नै ठान्छु, हे मेरी निर्माया नहौ बेइमानी, दोष खोटो लाउने छैन मैले केही मानी, देवी झैँ मान्छु, देवी झैँ मान्छु, कलियुगको सीता नै
ल गाउँदै आउनु ल।
मायाको कमी हुन दिन्न कहिले नि। तिमीभित्र ईश्वरको बास छ, ईश्वरको बास छ।
यो एउटा चाहिँ हतारिया छ ल, तिमी भित्र भन्ने,
कुन चाहिँ दाइ?
तिमी भित्र भन्ने छ नि, त्यसलाई है त।
तिमी तिमी भित्र दैवको बास छ।
ईश्वरको है त।
ईश्वर।
मानी, दोष खोटो लाउने छैन मैले केही मानी।
जाउँ।
तिमी भित्र ईश्वरको बास छ, ईश्वरको बास छ। तिम्रो निधार बटुलिराखेको छु, हे मेरो निर्माया नहौ बेइमानी। मायाको कमी हुन दिन्न कहिले नि। देखेर छु,
एकचोटि।
केही मनी।
तिम्रो बिहार देखेर आएकी छु, देखेर आएकी छु, मनमा बटुली राखेको छु, हे मेरो निर्माया नहो बैमानी, मायाको कमी हुन दिन्न कहिले नि। देखेर आएकी छु, देखेर आएकी छु, मनमा बटुली राखेको छु, हे मेरो निर्माया नहो बैमानी, मायाको कमी हुन दिन्न कहिले नि, मायाको कमी हुन दिन्न कहिले नि।
त्यो चाहिँ मनु बहिनीले चाहिँ मनु बहिनीलाई चाहिँ विक्रमले फकाउने र विक्रमलाई पनि मनु बहिनीले चाहिँ म तिमीलाई राम्रोसँग उ गर्छु, तिमीसँग चाहिँ नै जीवन तिम्रो सेवा गर्छु, अवसर देऊ भन्ने खालको उहाँले दिनुभएकोले चाहिँ, उहाँले चाहिँ दिनुभएकोले मलाई अचम्म लागेर है त्यो बहिनी
भनेपछि हाम्रो विक्रम सुनुवारजीको चाहिँ यथार्थ जीवनमा चाहिँ मेल खाने खालको गीत छ।
एकदमै मेल खाने पनि मेल, टोटल मेल खाने मात्रै नभएर अचम्म विक्रमले पनि अचम्म मान्नुहुन्छ, कसरी तिमी यसरी मलाई सक्छौ, म त यस्तो अपाङ्ग छु, यस्तो यस्तो खालको हुँदै हुँदै त्यो गीत चाहिँ उहाँ टोटल दुईजनाको उसमा बनाएको छु। अनि मैले एकैछिनमा एकछिन उहाँ हेरेको थिएँ मैले युट्युबमा, त्यो हेर्ने बित्तिकै मैले चाहिँ 10 मिनटमा गीत लेखेर अनि उहाँलाई सुनाएको, एकदमै मन पराउनु भयो।
हजुर
अनि सिकाइ पनि दिएँ स्टुडियोमा, अस्ति उहाँहरूको थेरापी हस्पिटलमा गएर सिकाइ पनि दिएँ।
हजुर।
अनि त्यसपछि उहाँहरूले एकदम मन पराउनु भएकोले ल ठिक छ गाउनुहोस् भनेर मैले चाहिँ उहाँलाई यति नै हो मेरो एउटा गिफ्ट। अनि यो आरजे फिल्म्स रमा थापाको च्यानलमा सेयर हेर्नु होला तपाईँहरूले पनि,
यो गाना चाहिँ आरजे फिल्म्सबाट रिलिज हुन्छ।
रिलिज हुन्छ। अनि सबै तपाईँ सेयर गर्नुहोस्।
यो के छ, यसको म्युजिक भिडियोहरू केही बन्छ कि दिजु, यो के हुन्छ यसको?
म्युजिक भिडियो चाहिँ मैले यो बनाउने चाहिँ जिम्मा उहाँले लिनुभएको छ, उमेश खड्का भाइ, उज्जवल भविष्य टिभीको चाहिँ एकदम होनहार मिडियाकर्मी, एकदम हेल्पफुल।
कहिलेसम्म आउँछ दिदी यो म्युजिक भिडियो?
मैले चाहिँ यस्तो हेल्पफुल मान्छे चाहिँ खास पाएको पनि थिएन होइन।
हजुर,
उहाँले मेरो गीतहरू यति म अस्ति त्यतिकै अस्ट्रेलियाबाट बसिरहेको थिएँ, कहाँबाट थाहा पाउनु भएछ, आएर पनि मेरो इन्टरभ्यू लिएर पुरा गर्नु, चर्चाहरू गर्नुहुन्छ, गीतहरूको गरिदिनुहुन्छ, खुसी लाग्छ। अनि
धन्यवाद दिदी तपाईँलाई। यहाँ चाहिँ हाम्रो विक्रमजी हुनुहुन्छ।
thank you so much तपाईँलाई पनि, मेलोडी स्टुडियोको सबै भाइ बहिनीहरूलाई, पुष्कर भाइ, एबी लामा भाइ, हाम्रो राजु लामा, हामीसँगै पढ्नु पनि हुन्छ कलानिधिमा, अहिले म पनि फोर्थ इयर पढ्छु होइन। त्यो टिम सबैलाई तपाईँहरू अनि सबै सम्पूर्णले हेरेर साथ सल्लाह सुझाव दिनुहोला। अनि मैले अस्ति उमेश भाइलाई भने कसैलाई गीत चाहिन्छ भने म दिन्छु, यसरी मैले दिन पाएँ होइन। गाउन मन लाग्यो भने सम्पर्क पनि राख्नुहोस्, म दिन्छु गीतहरू चाहिँ मैले जानेकोहरू। अब म त्यस्तो धेरै त्यस्तो धुरन्धर त होइन, तर मलाई सोख छ। म राइटर, कम्पोजर र सिङ्गर हो, सिङ्गर राइटर कम्पोजरको काम गरिरहेको छु अहिले चाहिँ।
Thank you so much है त दिदी।
धन्यवाद भाइ।
हे मेरो निर्माया चोखो माया, मायालाई भेट्नलाई,
माया लाग्यो होइन, माया लाग्यो,
माया लायो भेट्नलाई।
माया लाग्यो नानी, माया लाग्यो, माया लाग्यो के लाग्यो भने त माया लाग्यो लाग्यो भने माया लाग्यो, माया लाग्यो सुनिनु पऱ्यो क्या।
हस् हस्।
पछि उहाँहरूले काट्दाखेरि
तिम्रो खबर फेसबुकमा पाए, फेसबुकमा पाए, माया लाग्यो भेट्नलाई आए, हे मेरो निर्माया चोखो माया देऊ, तिमीसँग रमाउँछु जीवन बैना देऊ।
हो गुड लेऊ,
फेसबुकमा पाए, फेसबुकमा पाए,
यो लेऊ लेऊ
त्यो अलिकति हाल्नु भित्र राम्रो पऱ्यो।
माया लाग्यो भेट्नलाई आए, हे मेरो निर्माया चोखो माया देऊ।
ल अब चाहिँ डबल गरौँ है, अब डबल गरौँ है।
दोष खोट लाउने छैन मैले केही मनी।
भन्नु है।
तिम्रो खबर फेसबुक।
ए लास्ट सुन्नु है, जीवन बैना देऊ होइन ल्याउ, तिम्रो चाहिँ तिमी चाहिँ दिन आएको छौ नि त, जीवन बैना ल्याउ है लास्टमा नानी।
तिम्रो